हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेको छौँ। अनि आज चाहिँ म बेलुका बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। अनि भोलि चाहिँ हामी बिहेमा जाँदैछौँ। भोलि चाहिँ एकदमै बिहानै अर्ली मर्निङै जान्छौँ। अनि आज चाहिँ एकछिन फेरि बजार जानुपर्ने छ। बजार किन भन्दा चाहिँ यो मेरो हिजो मेरो लागि एउटा मैले त्यो प्लाजो ल्याएको थिएँ, त्यो अलिकति ड्यामेज रहेछ कि हल्का, हेरिन राम्रोसँग नहेरी ल्याएँ। हेर्ने बेलामा अर्को हेरेको थिएँ, पछि साइज माग्दाखेरि यो दिएको थियो। अब ठिकै होला भन्छ नि, भरे भरे हल्का ड्यामेज परेको रहेछ, त्यही भएर त्यो पनि साट्नु जानु छ। अनि ऊ हाम्रो छोरो महाराजलाई चाहिँ जर्सी चाहियो अरे अब फेरि पोर्चुगलको, किनभने यसले जर्सी लत्तपत्त लुगा किन्नु मान्दैन नि त। हजुरहरूलाई कतिचोटि भनिसकेको छु होइन, प्रायः खालि जर्सी जर्सी भन्छ। अस्ति स्तुतिलाई हजुरको स्यालेरी आएपछि मलाई जर्सी किनिदिनुपर्छ भनेको रहेछ। अनि त्यसपछि नानीलाई भने अनि त्यही भएर स्तुतिले चाहिँ उसलाई 2000 रुपियाँ उसको बजेट, भाइको लागि बजेट 2000 रुपियाँ दिएको छ जर्सीको लागि। अनि त्यसको लागि चाहिँ हामी जान लागेको बजार। अनि त्यही नै हो, उसलाई चाहिँ जर्सी लिएर रिटर्न गराइन्छ। अनि हामी बुढाबुढी चाहिँ एकछिन काम छ बजारमा, सकेर आउँछौँ। अनि त्यही हो, आज चाहिँ अब बुवालाई एक दुई दिनको लागि पकाइदिनु छ, मासुहरू पकाइदिएर फ्रिजमा राखेर होइन, अचारहरू तरकारीहरू के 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 बनाएर फ्रिजमा राखेपछि त बुवालाई तताउँदै खान पनि सजिलो हुन्छ नि त। अनि फेरि बुवा त्यस्तो गाह्रो पनि छैन कि यो खाने यो नखाने भन्ने। अनि दुध दही भएपछि बुवाले मजाले नै इन्जोय गरी गरी खाइसिन्छ। कोही बेला मन लाग्यो भने आफै रोटी पनि बनाइसिन्छ। मैले पिठो झरी मुछेर डिप फ्रिजमा राखेर सबै कुरा गरिदिएर जान लागेछौँ। इमर्जेन्सी केही पऱ्यो भने प्रिपेयर पनि हुँदै भइसिन्छ। त्यही भएर हामी चाहिँ बुवालाई घरमा छोडेर जान लागेको छौँ। अनि त्यही भएर चाहिँ म चाहिँ अब बजारबाट आएर पकाइ पनि दिनुपर्ने छ खानेकुराहरू।
Okay, let's go.
अनि हामी चाहिँ जान लागेको।
Hello.
रातो भइसकेछ हौ चार्ज सकेर। ल गर्मी यति धेरै बढेको छ है आज। म चाहिँ यहाँ चिकन करी बनाइदिएँ अनि चिकन विङ्स बनाएको। यहाँ बुवालाई चाहिँ मासु चिउरा खाने अरे, त्यही भएर यहाँ मासु चिउरा बनाइदिएको, रेडी गरिदिएको छु। विङ्स र मासु चिउरा क्रन्चीवाला ल भित्रको ल्याइदिएको छु ल, प्लास्टिकमा त्यो उसमा छ प्याकेटको। अनि बुवालाई चाहिँ हामीले अब तरकारीहरू पकाएर फ्रिजमा राखिदिएर जान लागेको नि त, तताउँदै खाना हुन्छ। मासु चाहिँ मैले यस्तो रोस्टवाला पनि बनाइदिएको छु अनि करी पनि बनाइदिएको छु। बुवाले अलिकति झोल हालेर पनि, मासुको त झोल बुवालाई मिठो लाग्छ, झोल हालेर पनि खान सकिन्छ। भने यस्तो गर्मी छ के भन्नु र, गर्मीले पनि। यो तरकारी अरू पनि रहेछ, यो अचार के गर्ने, यस्तो गर्मी छ नि, यसरी खोलेर फ्रिजमै बसिराखौँ जस्तो।
अचार नझिक्न अहिले।
कस्तो आनन्द हुँदो रहेछ हौ। अझै डिप फ्रिज खोल्दा कस्तो होला। अनि काँचो मासु पनि यहाँ राखिदिएको छ। बुवालाई चाहिँ हामीले सबै कुरा व्यवस्थित पारेर जान लागेको।
बुवा खतरा कुक हो त।
यो मासु, यही मासुले कति छाक पुग्छ बुवालाई।
बुवालाई टेन्सनै छैन बुवालाई।
अनि बारीमा पछाडि मुन्टा लट्टेहरू छ, अनि भिन्डी करेला क्याप्सिकमहरू पनि राख्दैछौँ। बुवालाई पकाउनु मन लाग्यो भने पकाइसिन्छ, नत्र भने चाहिँ खाइसिन्छ। मासु भात तरकारी पनि छ, गेडागुडी पनि बनाइदिएको छु, गेडागुडीको तरकारी पनि छ। गर्मी यस्तो भयो नि, म त किचनमा बस्दा बस्दै उफ्रेको। ल यहाँ बुवाको मासु चिउरा रेडी भयो। आजको डिनर चाहिँ हाम्रो यस्तै यस्तै नै हो। अघि नै केटाकेटीहरूले चाहिँ च्यालेन्ज पनि गरेका छन्। माथि राख्नु पऱ्यो, साह्रो गर्मी भयो आज त। अनि च्यालेन्ज गरेको भएर
कोकोला लगाइदिनु।
कोकोला पनि त्यहाँ रेडी छ। म बुवालाई दिएर आउँछु। एकछिन माथि जानु पऱ्यो, किचनमा साह्रै गरम भयो। यिनीहरू पनि लाने होला, के के लाने हो भने यस्तो तिमीले मलाई भनेको छैन।
एक मात्र अनि त्यति।
कुन? अनि तेरो ब्यागमा पनि त अलिअलि चिज अट्छ नि।
अँ, कुन चाहिँ मेरो ब्यागमा के चाहिँ घटाउनु?
त्यसमा किन धेरैवटा ब्याग लान्छ यो एउटा? तर यो त भारी ल्याउने कसले उचाल्छ?
बाबा।
म अरू कसले उचाल्छ?
त्यही भएर दुइटा बनाएको हुन्छ भनेको।
एउटामा सजिलो भयो नि त, त्यो टुक्रा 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 गर्नु। ल गाइज, हाम्रो चाहिँ तयारी हुँदैछ होइन।
किन यस्तो देखियो? म छक्क परेँ, यो किन येल्लो देखियो?
भोलि त्यो नदुहेर फोहोर बसेर।
होइन, त्यस्तै होला र।
त्यस्तै थियो होला नि कलर।
ए मरुन लाएर हिँड्न के टेन्सन हो, मरुन त्यति राम्रो हुँदा हुँदै।
यहाँ हाम्रो प्याकिङ चाहिँ
लिएर आउँछु यसरी।
प्याकिङ चलिरहेछ।
सुकेन भने त्यो
3 दिन त हो।
छ होला सायद।
जुत्ता कहाँ हाल्ने हो?
ए जुत्ता पनि पो छ त।
अनि के त नि
ओ my God. ल
यो यसको उता हालिदिन्छु मेरोमा। यस्तो दिएको प्यान्ट त एउटा पनि परेन त, नहाल्ने हो प्यान्टहरू।
प्यान्ट म लाएर जान लागेको छु।
एउटा मात्रै प्यान्ट लान्छस्?
अनि कतिवटा लानु त?
अनि कहाँ चाहिँ लाउँछौँ त?
अन्त भोलिपल्ट
अनि जाँदा आउँदा
अनि अन्त
त्यही एउटा अरूको बिचमा कहाँ चाहिँ हुन्छ र?
त्यही नयाँ प्यान्ट लानु आँटेको।
जाँदाखेरि त्यही प्यान्ट, जाँदाखेरि त्यही प्यान्ट, आउँदाखेरि त्यही प्यान्ट भइहाल्यो नि।
अरू बिचमा कहाँ चाहिँ जान्छ?
अरूको अरू फङ्सनको सबैको ड्रेस बोकेको छ।
दिनभरि त्यही नै लाउने हो, अनि घरमा लुगा लाउने।
अनि दिनभरि त्यही हो, राति घरमा फुकाल्ने, अरू किन एक्स्ट्रा चाहियो यहाँबाट जाँदा? कुकु, हेलो कुकु।
हेर्दा।
ल welcome back to our vlog. यहाँ को को चाहिँ बिहानै बिहानै है बाई बाई भन्नलाई, ओइ बोक्नु भन्दैछ बाई बाई भन्नलाई।
यहाँ समातेको हेर।
यहाँ हाम्रो कान्छो रेडी भइसक्यो नयाँ पोर्चुगलको ड्रेस लगाएर होइन, 21 नम्बरे अरे,
अब कसलाई गर्छ?
कोकोला बोक्नु पर्ने अरे।
रिसाएको हेर।
Welcome हजुरलाई पनि।
हेलो
खोइ ल ल bye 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 Coco bye bye.
Coco by, 2 दिन जेठी भएर बस्नु।
बाई बाई अरे।
होला हतार बोक्ने अरे, बोक्ने। ए ऐ कोको बोक्ने अरे, बुवाले बोक्ने अरे, कोको बुवाले बोक्ने अरे। ल हामी चाहिँ फाइनल्ली बसमा चढिसक्यौँ। ल हामी चाहिँ
हिँडिसक्यो।
बिहानै बिहान चिसो हावामा सरेर
चलिरहेको छ।
यहाँ हाम्रो दुईजना अनमोल रतनहरू, अय अनमोल रतन,
अलमलहरू के हो त्यो बोर्ड?
अनमोल रतन।
अलमल भन्छ। हेलो, ल हामी चाहिँ बिहान चाहिँ हतार हतारमा घरबाट निस्क्यौँ होइन। हामी चाहिँ कहाँ आएको भन्दाखेरि चाहिँ हामी आएको यहाँ भद्रपुर चन्द्रगढी। यहाँ चाहिँ मेरो काकाको छोराको बिहे छ होइन, भाइको। अनि यो बिहे चाहिँ अब हाम्रो फ्यामिलीहरू सबैजना भेला हुने भनेर हामी पनि आएको। कता जाऊ यतातिर अब ससुराले आएको ज्वाइँ साहब, ज्वाइँ साहब। यहाँ मेरो छोरीहरू छन्, केटिज केटिज।
खै त हाई
हेलो, खै सबैले हाई हेलो गरिदेऊ।
हेलो।
ल नाम भनिदेऊ सबैले आफ्नो।
आदेश दियो भन। अब तिम्रो
कहिले भनिसक्ने तिम्रो नाम त? अब तिमीले भन।
श्रेयसी बस्नेत।
श्रेयाश्री बस्नेत। अनि ऊ आदिश्री पौडेल, यो पनि पौडेल, यो पनि पौडेल।
आदिश्री पौडेल।
यो चाहिँ मेरो बहिनीको छोरीहरू हो। अनि हामी चाहिँ आइपुगेको छौँ भेटघाट। अघि यस्तो भयो कि यस्तो धुलो, यस्तो धुलो, त्यो बसमा आउँदा बाटो बनाउँदैछ नि त यो पूर्वको। ओहो, अनि हाम्रो धुलोले म त आँखा पुरै अहिले पनि भतभत पोलिरहेछ, त्यस्तो धुलो कि। अनि अब चाहिँ हामी जाँदैछौँ।
कहाँ जाने?
दुला राजा सुतिरहेको रहेछ, दुला राजा चाहिँ सुतिरहेको छ है। यसलाई के खिच्नु, के खिच, ए सरी, के खिच्नु भनेर खिच्दिएको क्या। दुला राजा सुतिरहेको रहेछ। अब तल चाहिँ हाम्रो आमा चाहिँ, आमा भनेको मेरो बुवाको आमा, हजुरआमा, आमा चाहिँ काठमाडौँ हुनुहुन्थ्यो।
चप्पल
आमा पनि हिजो नातिको बिहाको लागि आइसक्नु भयो।
जुत्तै लाउनु पर्ने हो,
अब कुन त नि हुन्छ आउनुहोस्।
एकछिन जुत्तै लाऊ है। अब एकछिन माथि आइँदैन।
के अरे तिम्रो नाम? अँ, यसको खै के श्री हो, श्री चाहिँ श्री नै हो, आदि श्री हो।
श्री चाहिँ श्री नै हो होइन।
यो चाहिँ कुन श्री हो थाहा छैन। अब आज चाहिँ पूजाहरू हुँदै रहेछ, कसार बटार्ने दिन पनि हो। मम्मी यहाँ सेलरोटी पकाउनमा बिजी, छोरोको बिहाको सेलरोटी।
सानोदेखि त पहिला सेलरोटी बनाएपछि रोटी पकाउनु पर्छ नि म पनि।
यहाँ हाम्रो आमा। हजुर
रोटी पकाउनु पर्छ नि, उसले जमाना कति पकाइयो पकाइयो नानी त्यस्तो रोटी त।
आमा छोरी जस्तै हुनुहुन्छ हौ सासु बुहारी त।
हो,
पुरा आमा छोरी देखिन्छ तपाईँहरू त।
को सासु बुहारी?
तपाईँ छोरी हो त?
नातिनी छोरी।
कस्तो एकै अनुहार तपाईँहरू।
ए बिर्सिनु भयो क्या हो? अनि एउटै सन्तान भएपछि अनुहार एउटै भइहाल्छ नि।
हो त, आमाकै अनुहार हो ट्याक्कै।
आमाकै छोराको छोरी हो नि त।
आमाकै अनुहार अरे। अनि अब काठमाडौँबाट राम्रैसँग आइपुग्यो?
राम्रैसँग लड्दै र पढ्दै उहाँबाट आएँ नि, एयरपोर्टतिर पसेँ, एयरपोर्टतिर पसेर अनि बस्दा बस्दा गऱ्यौँ, त्यहाँ नागरिक पनि बिर्सेर आइछु फेरि।
ए अनि कसले आइदियो?
अनि एकछिन अङ्कल करायो, अनि के के गरेर मिलायो कि, अनि त्यहाँबाट निस्केँ, पानी परेको फेरि सानो होइन, गाडीमा चढेर प्लेन चढ्ने ठाउँमा आयो त म त लडेँ, बुढो फुक्किएन, भाग्ने भयो।
अँ ला ला झन् बिरामी मान्छे झन्।
अनि त्यो मास्तिर त्यो प्लेनमा बसेको केटी उठाउन आइरहेछ, म उठेँ बाबु पर्दैन भएर। अनि बल्ल बल्ल आइपुगेँ अरे नानी।
नातिको बिहामा जुरेको रहेछ है आमा सबैलाई।
जुरेको रहेछ, जुरेको रहेछ। अँ अङ्कलहरू भन्दै थिए यहीँ टिका लगाइदिनुपर्छ।
अरू ठुला ठुला नातिहरूको बिहा खाने भन्नु नि त आमा, सानै नातिको जुरेको रहेछ।
खै कहिले हो कहिले, साइला त त्यो भ्याइँदैन होला साइला छोराको त। पलादिन पलादिनको त खानु पाए हुन्थ्यो भनेको।
भ्याइन्छ, खानुपर्छ, हामी सबै खानु भ्याउने, किन नभ्याउनु। ल मेरो यहाँ काकाश्री बेहुलाको बाउ यहाँ पूजा हुँदैछ।
रातो फुल लिनु, दुबो लिनु, एउटा कदली फल लिनु, रातो फुल, रातो रातो
उता यहाँ छन् हाम्रो चिल्लर पार्टीहरू।
फल लिनु, एउटा चनाइ दिइहाल्नु, एउटा
हाम्रो हिजो पोर्चुगलको जर्सी किनेर नम्बर प्रिन्ट गरेर लाएरै आउनुभयो।
कसले
कसले किनिदिएको अरे? यता हुनुहुन्छ स्तुति, धुलो पुस्दै हुनुहुन्छ वाइप्सले। यता हुनुहुन्छ समृद्धि।
यता यता
नमः
हजुर
पानी चाहिन्छ अरे उता।
ल यता हुनुहुन्छ हाम्रो बेहुलाको आमा, हाम्रो आन्टी। छोराको बिहामा कस्तो फिल भइरहेछ?
बेहुलाकी चाहिँ मलाई त रमाइलो लागेछ।
हो?
यस्तो मजाले बिहा गर्न पाइयो होइन, कर्म गरेर अरूले पनि कोर्ट म्यारिज के के गरेर कोर्टमा गर्ने होइन, यसरी कर्म गरेर बुहारी भित्राउनु होला, छोरी दिनेले पनि कन्यादान दिएर दिनु होला, त्यो गरेर दिने।
है त्यही त नि। यहाँ मेरो अर्की बहिनी के गर्दैछ?
यहाँ मोहीमा पानी थपेको चाहिँ नदेखाउनु है,
मोहीमा पानी थपेको अरे?
बाक्लो भएछ क्या त्यही यहाँ खाना पाक्दैछ यता।
ए किचन यही सजिलो भयो नि त माथि भन्दा होइन?
यहीँनिर डाइनिङ राखेर,
माथि त सानो किचन, यहाँनिर बाहिर बसेर खायो, यहाँ पकायो, सजिलो। के पकाइस्?
डाइनिङ पनि यहाँनिर नि निम्पुरो खाना, दाल, सब्जी, अचार भइसक्यो।
कस्तो मिठो बास्ना आयो त। तैँले पकाएको आज? ओहो उषाले पकाइछ।
मोही रेडी छ, चिसो भएको छ।
झार दिँदैन क्या डाडुले।
डाडुले गाह्रो हुन्छ नि।
तातो मम्मी तेल
एकैचोटि तिन चारवटा पाक्ने रहेछ त, तिनवटा पाक्ने रहेछ। के हो तिमीले त अनरसा पकायौ त?
फर्स्ट फर्स्ट यस्तै हुन्छ क्या, अन्त होइन, मिलाउनु पर्छ नि। तोरीको तेल जस्तो बास्ना आइरह। एकैचोटि धेरै के तेल हो? कस्तो तोरीको तेलमा पकाएको? खासै आउँदैन मलाई चाहिँ, ट्राई गर्छु पहिलो।
कालो भयो, कालो डढो।
तोरीको तेल हाले जस्तै लाग्यो मलाई। होइन मम्मी, तोरी त्यही हो, तोरी है तोरी। म त डाडुले कहिले पकाएको
किन
होइन यो
एउटा मात्रै हालेको?
धेरैवटा हालेर त्यस्तो भएको भनेर ट्राई गरेको।
एउटा हाल्ने बानी भएर।
हावा चल्यो, हावा चल्यो।
ल सेलरोटी पाक्दैछ, राम्रो भएछ त।
अलिअलि राम्रो।
निमाया निमाया
गङ्गा माया भवन्तु
ब्रुवन्तु ओम ऋद्धिं भवन्तु ब्रुवन्तु। ओम ऋद्धिं भवन्तु ब्रुवन्तु। छोडिदिनु, खोलिएन। ओम ऋद्ध्यन्ताम, ओम ऋद्ध्यन्ताम, ओम ऋद्ध्यन्ताम, ओम तत्र तेरसी।
म त लिन आउनु सक्दिनँ, तिमी आफै आऊ भन्नु।
भोलि बेहुली लिन जानुपर्छ भनेको मेरो छोरा आफै आउनु नि, के लिन जानु भन्दैछ यहाँ।
साराले चाहिँ आफै आउनु।
फोन लगाइदिउँ गर भन्छ एकचोटि। अँ अरे।
तिमी आफै आऊ। ए, तेरो त माइजू पो हो त हौ।
माइजू आफै आऊ तिमी।
माइजू आफै आइछ, हामी त आउन सक्दैनौँ, बाटो खराब छ भन्। ल यहाँ मेरो माइली बहिनी बसिरहेको छ, तर खुसी लाग्यो जस।
किन?
तर पनि म जस्तै साइज भएको रहेछ।
ट्रिपल एक्सल भएर।
उठ त, उठ त।
उठ्दिनँ।
आइज न, तर म को मोटो अरे क्या, दुब्लो त होइन, को मोटो होइन नि, म मोटी छु नि, मोटी त।
हो र? होची चाहिँ को छ? होची चाहिँ को छ? ए हो, त्यसरी खुट्टा त्यसो गरेर कहाँ पायो त अनि? यस्तो गरेर हो नि।
तर म सेम सेम।
भोलि
मभन्दा अर्को क्या?
चेलीबेटी खलकमा त सबैभन्दा होचो को?
यो उषा छ नि, उषा।
उषा हो?
अनि त्यो सबैभन्दा अघि त उसे के अरे प्रेसमा मभन्दा अघि छ।
हो र? हाम्रो खानदान यस्तो छ नै सबैजना।
5 6।
म 5
ए 5 5 6।
5'4" हुने मान्छे त यही दुब्लो, यहाँ यिनीहरूको छेउमा अलिकति हाइट यस्तो देखिरहेको छ, सब ढडाङ ढडाङ।
मोटाएको छु नि म त।
कसार बटार्ने बेला भइसक्यो अरे। म चाहिँ अघि यसो लुगा सुगा फेरेँ।
हाइटले गर्दाखेरि क्या।
अस्ति बेडको सामान खुलेर थ्रो बेला 5 बजी।
नर्मलै देखिन्छ।
मेरो ल्यातक्क भएर बसिसकेँ यहाँ।
केजी चाहिँ पल्ट दिनु।
घाम चाहिँ यस्तो छ है यहाँ चाहिँ। बिहाको तयारी चाहिँ यस्तो छ। ओहो गर्मी, झापाको गर्मी। कसार यहाँ बटारेको हो र होइन त? ल बेहुलाको बहिनी, बेहुलाको बहिनी यहाँ छन्, बेहुलाको भाइ, बेहुलाको दिदी, बेहुलाको बहिनीहरू। कसार बटार्ने कार्यक्रम सुरु भयो।
अब बिस्तारै बोक्छिन, अब के गर्नु त?
ओइ यता कराईले पोल्ला।
अलिक त्यो कराईले पोल्ला है, कराईले पोल्ला।
ला अ बेहुला, ला बेहुला त क्यामेरा खिच्न थाल्यो।
तयार तयार।
बेहुलाको बाउ तयार, बेहुला तयार। ल मेरो ह्यान्डसम भाइ हो है बेहुला चाहिँ, मैले बेहुला देखाएकै थिइनँ नि।
Hello hello.
ए पोल्छ अलिकति यता केटाकेटीहरूलाई पोल्छ। शुभ लगन भयो ल।
बिर्सिन्छ होला हौ बेहुला भनेर।
भरे उठेर क्यामेरा खिच्नु गइरहेको कि। उता चाहिँ हल्दीको तयारी हुँदैछ, आज हाम्रो हल्दी पनि हो, त्यही भएर हामी आज आएको। बुढालाई झन्डै नल्याएको मैले होइन।
लास्ट मिनेटमा।
यस्तोतिर म मात्रै आउनु लागेको थिएँ नि, बाबुको स्कुलबाट फोन आइसकेछ, थाहा पाइएन। ल यहाँ चाहिँ कसार बटार्ने कार्यक्रम। लु सङ्गिनी, सङ्गिनी कस्तो हो सङ्गिनी? लु सङ्गिनी खेल्न कस्तो सङ्गिनी? को आमा, हाम्रो आमालाई, ए आमालाई ठोकाउँछ।
तिमी पनि भुट्न जाऊ।
केटाकेटीहरू पढ्ने केटीहरूले आमा सङ्गिनी खेल्ने अरे सङ्गिनी।
हो र?
ल नातिको बिहामा।
यस्तो गरी गरी खेल्नु सकिन्छ।
कसरी खेल्छन् अरे निशा? खेलौँ न, अहिले दुब्लाइन्छ क्या।
मलाई आउँदैन।
ए आइज न आमासँग सङ्गिनी खेल्न।
त्यहाँको क्लिप मलाई पनि दिनु न।
के अरे आमा? के अरे आमा, फुलबारी?
कसैले लाएर फुलबारी, कसैले बारोबार।
ए ल ल लु, अब आयो।
गीत बन्द, गीत बन्द।
सक्दिनँ, सास बढेर नि हुँदैन।
ल म त
जनकपुर धामको, सप्तकोशी सङ्गमको, हलेश्वर धामको, चतारा धामको, पुरुषोत्तम धामको।
पुरी खाने होइन?
खाने हो।
ब्रेकफास्ट खाँदैछौँ है बल्ल। कति बजे? 1:30 भयो होला होइन? पूजाआजा गरियो नि त आज धरो। जेरी पुरी तरकारी सेलरोटी। म त आएर सेलरोटी पनि पकाउनु भ्याएको पो त। हो नि, सेलरोटी सुक्खा रोटी सबै पकाउनु भ्याएँ। भाइ नखाएको?
मैले खाइसकेको।
खाइसकेको? अहिले भन्छन् भन्छ सेलरोटी खायो अरे।
खाइसकिस् अरे भात खाएको?
राजमा पनि खाइदिनु।
समृद्धि खाने होइन? फेरि खाइदेऊ नि त, के भयो त? यो
ल हामी ब्रेकफास्ट खाँदैछौँ दिउँसो। खाना पनि थियो तर खाना खाने ब्रेकफास्टै हो नि, खाजा अब जेसुकै होस्। धन्यवाद मेरो अङ्कल, धेरै धेरै माया। ल ज्वाइँलाई पनि आयो।
हुन्छ। ल।
गाइज, अरू हेर, कस्तो बनाइदिए। हामीलाई एकदम नराम्रो बनाइदिएको छ।
जाना दे हमके बने सभी मत वाले।